पक्षी
ओलीको कर्तुत हो, बाँकी म केही बुझ्दिनँ, केही बुझ्दिनँ।
केही बुझ्नुहुन्न। दुर्गा प्रसाईज्यूलाई के भन्नुहुन्छ?
दुर्गा प्रसाईलाई धन्यवाद भन्छु म।
धन्यवाद।
मर्ने जिन्दगी हो, हान्नुहोस् अहिले पनि गोली छाती थाप्छु म।
किन भागे दुर्गा प्रसाई?
सब आरोप लगाएको, ज्यान जोगाउन सबै हाँक्छ, ज्यान जोगाउन सबै जानुपर्छ।
किन भागे? भागे तपाईँ भनिराख्नु भएको छ मर्नको लागि आएको भनेर, फेरि ज्यानको माया त लाग्दो रहेछ।
हो हो,
मेयर साहबले नि राति 1:30 बजे लेख्नु भएको छ, बाहरू के सिकाउने हाम्रो नानी बाबुहरूलाई।
अब नानी हो, जस्तो मानौँ न हिजो एसएलसी थियो, हिजो एसएलसीको बेला नगरपालिकाले आफ्नो गाडीमा राखेर मान्छेहरूलाई, स्टुडेन्टहरूलाई सेफ तरिकाले घरसम्म पुर्याइदिनु भएको
हो अहिले पनि
बालेन शाहलाई म जिन्दाबाद भन्छु। बालेन शाह एउटा चाहिँ देशको चाहिँ राम्रो व्यक्ति हो।
मरेर के फाइदा भयो, दुनियाँलाई मारेर केही फाइदा भएन, बडो नोक्सानी भयो यसमा त।
शान्तिपूर्ण आन्दोलन गर्ने भनेको थियो, यही हो शान्तिपूर्ण आन्दोलन सर तपाईँहरूको?
मास्ने, देश टुक्राउने हामीले भनेका छैनौँ। शान्तिपूर्ण हाम्रो आन्दोलन शान्तिपूर्ण थियो।
के हो यो आन्दोलन?
यहाँ के भयो भन्दाखेरि घर धनीलाई पनि थाहै नदिएर पुलिस घरको छतमा गएर चाहिँ त्यहाँबाट असुर ग्यास हान्यो, टियर ग्यास हान्यो। पेस्तोल पनि साथमा छ, पेस्तोल सर्वसाधारण नागरिकले पेस्तोल बोक्दैन। यिनीहरूबाट चाहिँ यो आन्दोलन, यो राजावादीहरूको आन्दोलन, यो नागरिकको आन्दोलन चाहिँ यो बिथोल्नको लागि यिनीहरूले प्लान गरेर षड्यन्त्र गरेको हो। भित्र लुटपाट भएको छ, भित्र पेस्तोल सहित हामीले देखेका छौँ भिडियो फुटेजहरूमा, हजुरले हेर्नुभयो होला सामाजिक सञ्जालमा।
मर्ने जिन्दगी हो, हान्नुहोस् अहिले पनि गोली छाती थाप्छु म।
छाती थापिदिने के को लागि?
हान्नुहोस् राजाको लागि।
राजाको लागि? किन चाहियो यो देशमा राजा?
राजा शान्ति सुरक्षाको लागि राजा चाहियो।
हिजो राजा चाहियो भन्दाखेरि यहाँ धेरैले गोली खायो बा।
गोली खाएको त ओलीको त नि कर्तु हो त्यो।
राजा ल्याउने भन्ने कमान्डर अहिले कहाँ छन्? अत्तो पत्तो छैन तपाईँको दुर्गा प्रसाई
ओलीले त नि सुन्नुहोस्, ओलीले 30औं वर्ष लुटेर खाएको थियो नेपाल। राजा आएपछि ओलीले लुटेर खान नपाउने भयो, त्यही कारणले गोली हानेको ओलीले।
कहाँ गए? दुर्गा प्रसाई जनताको छोरालाई गोली खानलाई अगाडि लिस्टमा ल्यायो, आफू लुकेर बसे एउटा सटरभित्र।
ओलीले यहाँ सिभिल पुलिसलाई लगेर त्यहाँ नराखेर चाहिँ टियर ग्यास नहानेको भए यो दुर्दशा हामीले देख्नु पर्थ्यो आज नेपालमा। के तपाईँहरूलाई ओलीले खटाएर पठाएको हो?
होइन, हामी त जनताको पक्षमा छौँ। यो
हुनु पत्रकार जनताको पक्षमा छैन, हामीले पनि बोले सुन्ने हो भने चुप लागेर बस्नुहोस् तपाईँ, हामीले बोल्नु हो
जनताको प्रश्न हो यो, हिजो जनताको प्रश्न हो यो। च्यापच्याप ती सामाजिक सञ्जालबाट लेख्नु भएको छ उहाँहरू।
हो देखेको छ।
दुर्गा प्रसाई ठिक गरे जे गरे।
छ। यसो हो, दुर्गा प्रसाई सही हो कि गलत त्यो चाहिँ भन्दिनँ होइन, किनभने जे यहाँ भयो त्यो चाहिँ नहुने कुरा थियो, नहुनुपर्ने कुरा हो।
नहुने कुरा, नहुने पनि
किनभने अब हजुरको मानौँ न राजाको पालामा राजा हटाए किन, गणतन्त्र चाहियो भनेर, गणतन्त्र यस्तो हो भने चाहिँ चाहिएन, सिधा कुरा।
चाहिएन।
यस्तो अवस्था भयो भने राजा चाहिन्छ।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। यतिखेर हो खबर हेर्दै हुनुहुन्छ म मनोज श्रेष्ठ। यतिखेर हामी तिनकुनेमा आएका छौँ र हिजो रणमैदान बनेको यो तिनकुनेको अवस्था के छ भनेर तपाईँलाई देखाउनको निम्ति आएका छौँ भने देख्न सक्नुहुन्छ अहिले पनि कर्फ्यू जारी छ। नेपाल आर्मी, नेपाल सेना तपाईँले चोक चोकमा देख्न सक्नुहुन्छ। सुरक्षाको निम्ति उहाँहरू खटिराख्नु भएको छ। महानगरको टिम पनि सरसफाइमा एका बिहानैदेखि खटिराख्नु भएको छ। धेरै जनताहरू आवत जावत गरिराख्नु भएको छ। तर ठाउँ यतिखेर जुन रणमैदान बनेको थियो यहाँको अवस्था फेरिएको छैन। यहाँ अहिले पनि जे पनि हुन सक्ने भनेर हाई अलर्टमा राखिएको छ, कर्फ्यू गराइएको छ। तपाईँले देख्न सक्नुहुन्छ नेपाल आर्मी, नेपाल प्रहरी, एपिएफको टिम सडकमा सुरक्षा शान्तिको लागि खटिराख्नु भएको छ। यतातिर धेरै मानिसहरूको घुइँचो लागेको छ। त्यहाँ अवलोकन गर्नको लागि महानगर नगर प्रहरी टिम पनि खटिराख्नु भएको छ। हिजो आगोले खरानी भएको यो ठाउँ नष्ट भएको चिजहरू यतिखेर सरसफाइमा एका बिहानै महानगरको नगर प्रहरी टिम खटिराख्नु भएको छ। र हिजो जो आन्दोलनमा आउनुभएको थियो राजावादी साथीहरू, राजाप्रेमी साथीहरू यहाँ आउनुभएको छ र उहाँहरू के भन्नुहुन्छ उहाँहरूसँग बुझ्न कोसिस गर्नेछौँ। दर्शकबिन,
यो सबै गलत।
हिजोको यो लुटपाट सम्बन्धी चाहिँ तपाईँ के भन्नुहुन्छ? तपाईँको जति समर्थकहरूले जनआन्दोलनमा आएको व्यक्तिहरू चोरेका पनि छन् त, हिजो भाटभटेनीमा चोरेका छन्, यहाँभित्रको ल्यापटपहरू चोरिएको छ,
हिजो लुटपाट सम्बन्धमा यो बुझ्न पर्यो, होइन नागरिकले
पत्रकार जलेको छ दाइ, मेन कुरा।
समाचारमा आइरहेको छ।
हो। हिजो सर्वसाधारण नागरिकको आवाज उठाउने पत्रकारको हत्या भएको छ, सर्वसाधारण नागरिकको घर आगजनी भएको छ, सिसा फुटेको छ।
हजुर।
यहाँ के भयो भन्दाखेरि घर धनीलाई पनि थाहै नदिएर पुलिस घरको छतमा गएर चाहिँ त्यहाँबाट असुर ग्यास हान्यो, टियर ग्यास हान्यो। अनि त्यसपछि चाहिँ त्यसरी चाहिँ अर्को पक्षको चाहिँ घुसपैठ गरेर चाहिँ भित्र लुटपाट भएको छ। भित्र पेस्तोल सहित हामीले देखेका छौँ भिडियो फुटेजहरूमा, हजुरले हेर्नुभयो होला सामाजिक सञ्जालमा। पेस्तोल पनि साथमा छ, पेस्तोल सर्वसाधारण नागरिकले पेस्तोल बोक्दैन। यिनीहरूबाट चाहिँ यो आन्दोलन, यो राजावादीहरूको आन्दोलन, यो नागरिकको आन्दोलन चाहिँ यो बिथोल्नको लागि यिनीहरूले प्लान गरेर षड्यन्त्र गरेको हो। हामीले यसको लागि चाहिँ गम्भीर ध्यान आकर्षण गरेका छौँ र सबै नागरिकहरूलाई भनेका छौँ, काठमाडौँ, भक्तपुर, ललितपुर र किर्तिपुरवासी लगभग स्थानीय सबै नागरिकहरूलाई भनेका छौँ, धैर्य गर्न अनुरोध गर्दछौँ। यो राज्य सरकारमा बसेर फेरि सडकमा आन्दोलन गर्ने होइन, सडकमा आन्दोलन गरेर नागरिकहरूलाई उतारेर एक आपसमा भिडाउने होइन। जनताका समस्या के हुन् वार्ताबाट समाधान गरिनुपर्छ। जनताका वास्तविक समस्याहरू समाधान गर्नको लागि सरकार तयार हुनुपर्छ। हामीले कुनै देश टुक्राउने, कुनै धर्म मास्ने, हामीले धर्म मास्ने, देश टुक्राउने हामीले भनेका छैनौँ।
होइन, राप्रपाले शान्तिपूर्ण आन्दोलन गर्ने भनेको थियो, यही हो शान्तिपूर्ण आन्दोलन सर तपाईँहरूको?
शान्तिपूर्ण हाम्रो आन्दोलन शान्तिपूर्ण थियो।
के हो यो आन्दोलन?
हामी शान्तिपूर्ण र्याली गरिरहेका थियौँ।
कसले घुसपेट गर्यो, के हो?
घुसपैठ भनेको केपी चोर सरकार, भ्रष्टाचारी तस्कर सरकारका माफिया कुकुरहरू आएर यहाँ आगजनी गरेका हुन्, यहाँ चाहिँ ढुङ्गामुढा गरेका हुन्, यहाँ चाहिँ तोडफोड गरेका हुन्, लुटेका हुन्। हामीले यसमा केही पनि गरेका छैनौँ। हामीले नागरिक गरिब भुइँ मान्छेका मुद्दाहरू उठाएका छौँ। यो मुद्दा उठाउँदा उठाउँदै पनि यसरी चाहिँ धडपड गरियो र यिनीहरूको माहौल राम्रो बन्छ र यिनीहरूको चाहिँ जनमत धेरै भइसक्यो भनेर यिनीहरू रिसले गर्दा यिनीहरूले चाहिँ घुसपैठ गरेका हुन्।
बा नमस्कार, हजुरको शुभ नाम के पऱ्यो बा?
नमस्कार हजुर, मेरो कृष्णबहादुर खड्का।
कहाँदेखि आउनुभयो? एका बिहानै कर्फ्यू छ, आज हिँड्न दिएको छैन, तपाईँहरू आउनु भएको छ।
किन बाटो पनि हिँड्न पाइँदैन?
आज 7 बजीसम्म कर्फ्यू।
अनि बाटो सबै दर्ता भइसक्यो एमालेको नाउँमा।
खोइ के हो बा यो? शान्ति सुरक्षाको लागि रे,
अनि के हो, हामीले के गर्छौँ हामी बुढाले?
सबैको लागि, शान्ति सुरक्षाको लागि, तपाईँहरूको जस्तो ज्येष्ठ नागरिकको सुरक्षाको लागि।
होइन, हाम्रो शान्ति सुरक्षा कसले दिन्छ नेपालमा?
हेर्नुहोस् त, हिजो सोच्नु भएको थियो बा हिजो यस्तो हुन्छ भनेर,
नेपालमा सरकार छ? नेपालमा सरकार छ मलाई भन्नुहोस् न, नथर्काइकन।
छ त कुर्सीमा बसिराख्नु भएको छ उहाँहरू।
को छ कुर्सीमा? हामी मान्दैनौँ, हामी मान्दैनौँ त्यसलाई, सरकार मान्दैनौँ हामी।
अहिले प्रधानमन्त्री ओलीज्यूको नेतृत्वमा सरकार मान्नुहुन्न?
अह, नेपालमा सरकार छैन, छैन।
छैन। के खोज्नु भएको छ त तपाईँहरू जस्तो ज्येष्ठ जनताहरूले?
हामीले सोझा छ, एकदम स्वतन्त्र सोझा छ।
स्वतन्त्र, स्वतन्त्र भनेको के हो बा?
स्वतन्त्र भनेको एकदम राम्रो, जनताले सुख पाउनु पर्यो, हिँड्न डुल्न पाउनु पर्यो। कसैलाई पनि तपाईँहरू जस्ता मान्छेले थर्काएर कसैलाई थर्काउनु भएन यहाँ। तपाईँहरू जसलाई पनि सोध्नु त थर्काउनुहुन्छ। के तपाईँहरूलाई ओलीले खटाएर पठाएको हो?
होइन, हामी त जनताको पक्षमा छौँ, यो जनताको।
छैन, पत्रकार जनताको पक्षमा छैन, पत्रकार जनताको पक्षमा छैन।
के हुनु पर्यो बा? ठ्याक्कै भन्नुहोस् न। आज हिजो गणतन्त्र राजतन्त्रको आन्दोलन भयो, कसैलाई गणतन्त्र चाहिएको छ, कसैलाई राजतन्त्र चाहिएको छ।
त्यो भनिसकेको छ, स्वतन्त्र हुनु पर्यो, नेपाली जनताले स्वच्छ रूपमा हिँड्न पाउनु पर्यो, खान पाउनु पर्यो, कृषि गर्न पाउनु पर्यो। नेपालका युवाले विदेश जानु भएन।
घर जल्यो, हाम्रो साथी यहीँ पत्रकार यो कोठामा जल्नुभयो।
यो कोठामा त नि तपाईँले सिभिल पुलिस लगेर टियर ग्यास नहानेको भए यो घटना जन्मिनै थिएन। तपाईँले के बुझ्नुभएको छ?
हो
तपाईँले हो हो, यो निम्त्याएको ओलीले हो, यो घटना ओलीले निम्त्याएको हो।
भनेपछि माथिबाट प्रहरीले असुर ग्यास फाल्यो। सिभिल के भन्नुहुन्छ त प्रधानमन्त्री
यो यहाँ लगेर पुलिस लुकाएर, यहाँ लगेर पुलिस लुकाएर टियर ग्यास नेपाली जनतामा नफालेको भए यो घटना आउनै थिएन।
आउनु भनेपछि त्रसित हुनुहुन्छ बा? यो अवस्था देखिराख्दाखेरि डर लागेको छ, रातभरि निद्रा लागेको छैन।
हामीहरूलाई डर लागेको छैन, मर्ने जिन्दगी हो। हान्नुहोस्, अहिले पनि गोली थापिदिन्छु म।
छाती थापिदिने के को लागि?
हान्नुहोस्, राजाको लागि।
राजाको लागि? किन चाहियो यो देशमा राजा? ठ्याक्कै हिजो राजा चाहियो भन्दाखेरि यहाँ धेरैले गोली खायो बा।
राजा शान्ति सुरक्षाको लागि राजा चाहियो। गोली खाँदा त ओलीको त नि कर्तु हो यो।
राजा ल्याउने भन्ने कमान्डर अहिले कहाँ छन्? अत्तो पत्तो छैन।
ओलीले त नि सुन्नुहोस्, ओलीले 30औं वर्ष लुटेर खाएको थियो नेपाल।
तपाईँको दुर्गा प्रसाईं
राजा आएपछि ओलीले लुटेर खान नपाउने भयो, त्यही कारणले गोली हानेको ओलीले
कहाँ गए? दुर्गा प्रसाईं जनताको छोरालाई गोली खानलाई अगाडि लिस्टमा ल्यायो, आफू लुकेर बसे सडक एउटा सटरभित्र।
हो। ओलीले यहाँ सिभिल पुलिसलाई लगेर त्यहाँ नराखेर चाहिँ टियर ग्यास नहानेको भए यो दुर्दशा हामीले देख्नु पर्थ्यो आज नेपालमा।
प्रहरीको माथि गाडी चलायो तपाईँको कमान्डरले दुर्गा प्रसाईले हिजो।
कसले कसले सब झुट्टा हो यो, सब आरोप लगाएको हो यो दुर्गा प्रसादलाई,
भिडियो आइरहेको छ। किन भागे दुर्गा प्रसाई बा?
सब आरोप लगाएको। ज्यान जोगाउन सबै हाल्छ, ज्यान जोगाउन सबै जानुपर्छ।
किन भागे? भागे तपाईँ भनिराख्नु भएको छ मर्नको लागि आएको भनेर, फेरि ज्यानको माया त लाग्दो रहेछ।
हो हो। अनि अबला नागरिकलाई सिधै गोली चलाउँछ भने भाग्नु परेन।
तपाईँको कमान्डरले भन्नुभएको थियो 100 जना मर्न तयार छ, तर आफू अगाडि सबैभन्दा अगाडि आफू भागे, जनताको छोराहरूलाई नातिहरूलाई मारे।
100 होइन 500 मर्न तयार छ नेपालमा यसको लागि। तपाईँले प्रश्न सोध्नुहुन्छ कि तपाईँ एकरो बोल्नुहुन्छ? तपाईँ एकरो बोल्नेमा हामीलाई प्रश्न नसोध्नुहोस्, हामीले पनि बोले सुन्ने हो भने चुप लागेर बस्नुहोस् तपाईँ, हामीले बोलुन्जेल।
जनताको प्रश्न हो यो, हिजो जनताको प्रश्न हो यो।
हो
च्यापच्याप ती सामाजिक सञ्जालबाट लेख्नु भएको छ उहाँहरूले।
हो, देखेको छ यो सब ओलीको कर्तुत हो, बाँकी म केही बुझ्दिनँ, केही बुझ्दिनँ।
हामी निष्पक्ष, केही बुझ्नुहुन्न। दुर्गा प्रसाईज्यूलाई के भन्नुहुन्छ?
दुर्गा प्रसादलाई धन्यवाद भन्छु म।
धन्यवाद भन्नुहुन्छ। दर्शकबिन देख्न सक्नुहुन्छ, सही हो युवाहरू, ठिक
दुर्गा प्रसादलाई धन्यवाद।
हो, म त मान्छु हो।
हो, राजा चाहिएको हो।
राजा भन्दा पनि
दुर्गा प्रसाईले ठिक गरे जे गरे।
यसो हो, दुर्गा प्रसाईं सही हो कि गलत त्यो चाहिँ भन्दिनँ होइन, किनभने जे यहाँ भयो त्यो चाहिँ नहुने कुरा थियो, नहुनुपर्ने कुरा हो।
नहुने कुरा, नहुने पनि कुरा
किनभने अब हजुरको मानौँ न, राजाको पालामा राजा हटाए किन? गणतन्त्र चाहियो भनेर। गणतन्त्र यस्तो हो भने चाहिँ चाहिएन, सिधा कुरा चाहिएन।
चाहिएन। हिजो मेयर साहबले नि राति 1:30 बजे लेख्नु भएको छ, बाहरू के सिकाउने हाम्रो नानी बाबुहरूलाई।
अब नानी हो, जस्तो मानौँ न हिजो एसएलसी थियो, हिजो एसएलसीको बेला नगरपालिकाले आफ्नो गाडीमा राखेर मान्छेहरूलाई, स्टुडेन्टहरूलाई सेफ तरिकाले घरसम्म पुर्याइदिनुपर्छ।
हो, अहिले पनि हेर्नुहोस् त, यो बिहान सरसफाइमा उत्रिनु भएको छ उहाँहरू।
अहिलेको खै हामी अहिले सरसफाइमा बिहानदेखि लागिसक्यो।
हो
अब हामीले ल पढिसक्यो, एजुकेसन कम्प्लिट भइसक्यो, जब छैन नेपालमा, के गर्ने?
हो।
अनि त्यसो यसो हो भने हजुरको राजा फ्यालेर यस्तो गणतन्त्र हुने चाहिँ चाहिँदैन, सिधा कुरा।
सर नमस्कार, हजुरको शुभ नाम,
नमस्कार, मेरो नाम सानो राजा मानन्धर, म चौमतीबाट स्वभावोदय मन्दिर।
कहाँदेखि आउनुभयो सर? यो हिजोदेखि हेरिराख्नु भएको थियो कि आउनु भएको थियो यहाँ तपाईँ?
हिजो मिडियामा हेरेको थिएँ, आज चाहिँ साइकल वाक आउँदै।
कस्तो पाउनुभयो त हिजो रणमैदान बनेको यो क्षेत्र अहिले सरसफाइ हुँदैछ धमाधम, यहीँ घर जल्यो, अहिले पनि आगो निम्न है बलिरहेको देखिरहेका छौँ हामीले। के भन्नुहुन्छ, यो घर जलिरहेछ, पत्रकार साथीहरू जले, धेरै मान्छेले गोली खानु पर्यो, यो अवस्था देखिराख्दाखेरि जनताहरू के भन्नुहुन्छ?
देशमा शान्ति सुरक्षा छैन होइन, सरकार परिवर्तन हुनु पर्यो, हो कि होइन? जस्तै चाहिँ जनताले चाहेको व्यवस्था हुनु पर्यो।
के खोज्या छन् त? तपाईँ त अब कुनैमा पनि हुनुहुन्न होला, साइकल चलाएर हिँड्नु भएको छ, के खोज्या छन् त जनताले अहिले ठ्याक्कै भन्नुहोस् त?
मलाई त राजतन्त्र खोजे जस्तो लाग्छ देशमा।
राजतन्त्र खोजेको हो?
हजुर,
जसरी हिजो राजतन्त्रकै होइन राजा चाहियो भन्ने आन्दोलनमा यसरी घर जलियो होइन, धेरै मान्छेहरूले मृत्युवरण गर्नु पर्यो, यो घटनाहरू हेर्दा चाहिँ दाइले किनभने अब 62 63को झल्को दियो है भनिराखेका छन् कतिपयले।
62 63 होइन, तपाईँको 46 साल दोहोरिने भयो।
46 साल दोहोरिनु भयो।
62 63 साल होइन, तपाईँको 46 साल चाहिँ जनआन्दोलन दोहोरिनु पर्यो।
के भन्नुहुन्छ त जसले हिजो कार्यक्रम पनि गरे अथवा सरकारको पक्षलाई, दुवै पक्षलाई के छ हजुरको तर्फबाट?
अब देश परिवर्तन हुनु पर्यो। देश यस्तै भयो भने तपाईँको चाहिँ जस्तै श्रीलङ्का अनि बङ्गलादेश जस्तो हुन्छ।
बङ्गलादेश
12 पढेपछि विद्यार्थीहरू नानीहरू नेपालमा बस्दैन, बाहिर जान्छ।
हजुर,
देशको स्थिति राम्रो छैन।
अहिले पृष्ठभूमिमा महानगरले हिजो जलेको खरानीहरू टिप्दै हुनुहुन्छ, फोहोरहरू सफा गरिराख्नु भएको छ, मेयर साहब पनि रातभरि सुत्नु भएको छैन, उहाँले 1:30 बजे।
बालेन शाहलाई म जिन्दाबाद भन्छु। बालेन शाह एउटा चाहिँ देशको चाहिँ राम्रो व्यक्ति हो। बालेन मात्र होइन, रवि राम्रो हो होइन, हमालजी राम्रो हो, अनि त्यसपछि हर्प साम्पाङ राम्रो हो। नेताहरू चाहिँ देशमा चाहियो।
नमस्कार, बिन्दु गेवाली।
हजुरको शुभ नाम दिदी? यतै नजिकै बस्नुहुन्छ?
हजुर, म हिजो भर्खर आएको अस्ट्रेलियाबाट, त्यहीँ स्टक भएको छु, एयरपोर्टमै स्टक भएको छु, कर्फ्यू लाग्यो अनि अहिले यहाँ हेर्न आएको मर्निङ वाकमा।
हिजो भर्खर आउनु भएको थियो, अस्ट्रेलियाबाट आउनुभयो? हेर्न आउनुभयो। के भन्नुहुन्छ दिदी, तपाईँ अस्ट्रेलियादेखि होइन यहाँ आउनु हुँदाखेरि यस्तो अवस्था देख्नु पर्यो?
अब जसले आन्दोलन गरे पनि क्षतिहरू चाहिँ हुनु भएन, अनि साधारण जनताहरू मर्न चाहिँ भएन भन्ने हो।
आज
शान्तिपूर्ण गर्नु पर्यो, अब गर्नै पर्ने हो भने।
बा नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार, म दाङबाट हो बाबु, यहीँ बस्छु म त।
ए यो यहीँ बस्नुहुन्छ?
हजुर, हिजो यो म आएको थिएँ, गइरहेको थिएँ बाबु, गएको थिएँ बाबु।
हिजो आउनु भएको थियो कि थिएन यतातिर? गइहाल्नुभयो भएको थियो। यस्तो हुन्छ भनेर कल्पना गर्नुभएको थियो?
कहाँबाट हुने यस्तो होला भनेर त केही पनि गरिरहेको थिएन बाबु, गरिरहेको थिएन।
गरेको थिएन। के सोचेको थियो, के भइदियो?
केही नसोचेको कुरा यस्तो भइसक्यो, के गर्ने?
सेनाहरू हेर्नुहोस् त, कहिले यो सडकमा उत्रिँदैन होला भन्नु भएको थियो, अहिले चोकचोकमा छ।
कहिले चोक चोकमा छ बाबु।
कसरी हेर्नु भएको थियो यो घटनालाई? जसरी घर जल्यो, घरभित्र भएको पत्रकार साथीहरू जले, कतिजनाले गोली खानु पर्यो बा, के भन्नुहुन्छ यो घटना देखिराख्दाखेरि तपाईँ बा?
पऱ्यो पऱ्यो न, यो त नचाहिने हो बाबु, यस्तो त यस्तो नहुनु पर्ने हो के र। अनि अब एउटा शान्तबाट गर्ने कुरा हो, प्रहरीले पनि दमन नगर्ने हो, जनताले पनि त्यस्तो नगर्ने हो। अब के गर्ने, अब सबै यस्तो भइसक्यो, अब भइसकेलाई के गर्ने बाबु? यो अलि दुःखको कुरा पर्यो।
दुःखको कुरा हो,
के फाइदा भयो त्यसमा? केही पनि मरेर के फाइदा भयो? दुनियाँलाई मारेर केही फाइदा भएन, बडा नोक्सानी भयो अब यसमा त, यो ठुलो दुःख भयो अब।
बडो नोक्सान। शुभ नाम सर?
राजदेव।
कहाँदेखि आउनुभयो सर?
म त यहीँ बस्छु,
यहीँ बस्नुहुन्छ। हिजो यहाँ आउनु भएको थियो यता तिनकुने क्षेत्र?
म आएको थिएन।
अनलाइनतिर हेर्नुभयो, डरलाग्दो अवस्था हिजोदेखि है, अवस्था निकै गम्भीर थियो,
अब नेट पनि छैन हिजोदेखि, नेटै छैन, गम्भीर थियो, ढुङ्गा मुढा भइरहेको थियो,
धेरै नेपाली जनताहरू सुत्न सक्नु भएन यो अवस्था देखेर।
एकदम अप्ठ्यारो, एकदम अप्ठ्यारो, एकदम यस्तो कुरा हुनै नहुने हो होइन।
के
अब सरकार यसमा चाहिँ गम्भीर भइदिएको भए यस्तो अवस्था आउने नै थिएन, हाम्रो बुझाइ त अब त्यो हो है। अब समझदारीमा गइदिएको भए यस्तो अवस्था आउने थिएन।
मतलबै गरेन।
सबभन्दा पहिला चाहिँ अब चाहिँ यस्ता कुराहरू अब जस्तै अब कुलमान्छेहरूको अवस्थामा निकाल्नुभयो होइन, अब त्यो कुराहरू समझदारीमा गइदिएको भए यो अवस्था सिर्जना नै हुन्थेन होइन। अब चाहिँ मेन कुरा अब चाहिँ त्यही हो।
कतिपय जनताहरूले राजा पनि चाहियो भनेर यो यस्तो अवस्था होइन खोजिराख्नु भएको छ।
अब यस्तो अवस्था भयो भने राजा चाहिन्छ, अब नचाहिएर हुन्छ? राजा त चाहिन्छ, 100% चाहिन्छ।
यो गणतन्त्रमा नेताहरूले के गर्न सकेन जनताहरूको हितमा?
कसैको भलो छैन, न जनता सेफ छ न सरकार सेफ छ यसमा। त्यही भएर चाहिँ राजतन्त्र फर्किनै पर्छ।